यहाँ अलिक नजिकबाट देखाउनु ल।
ल हेर्नु, कागजै हो नि यो, कागजै देखिन्छ
यो कागज देखिन्छ क्या, यो कार्डबोर्ड कागज हो क्या।
कागज हो है यो,
दर्शक महानुभावहरू, नेपालमा एनपीएल चलेर विश्वभरिको प्रशंसा पाइराखेको बेला यति बेला मूलपानी क्रिकेट ग्राउन्डमा खेलाडी बस्ने घरमा भने चरम लापरवाही र चरम घोटला गरेको भेटिएको छ।
करोडभन्दा बढी।
करोडभन्दा माथि भन्ने कुरा छ।
काठमाडौँ महानगरपालिकाले 1 करोड दिएको छ।
हो, मेयर साहबले नै भनिसक्नु नि,
ल
आज राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले छड्के अनुगमन गर्दा 1 करोड भन्दा बढी लगानीमा बनेको खेलाडी बस्ने घरको यस्तो दुरावस्था भेटिएको छ।
यो कागजको वाल बनायो।
कागजको वाल बनाइदिएछ
यो पेपर हो क्या, यो हेर्नु त, कागजको धुलो निस्किन्छ।
है। अब यसमा खेलाडी बस्ने कि गाई बस्तु पनि बस्दैन यस्तो ठाउँमा त।
यहाँका स्थानीयहरू निकै आक्रोशित देखिनुहुन्छ। यति बेला खेलले विश्वभरि नेपालको इज्जत प्रतिष्ठा बढाइरहेको बेला एउटा सामान्य खेलाडी बस्ने होस्टेल बनाउँदा पनि नेपालमा यति धेरै ठुलो करप्सन हुन्छ भनेर उहाँहरू उग्र बन्नु भएको छ भने
हामी नै के गर्छौँ, हामी यहाँका युवाहरू, हामी युवा सङ्गठन के गर्छौँ भने ती भ्रष्टाचारीहरूलाई उन घर घरमा गएर थुतेर कालो मुसो लगाउने र जुत्ताको माला लगाउने काम चाहिँ गर्छौँ।
ज्ञानेन्द्र शाही छड्के अनुगमनमा पुग्दा देखियो यस्तो दृश्य।
अब यो भिजेपछि ल हेर, अब यहाँ फुल्यो, देख्नुभयो?
फुलेर आयो, ल ल, यी कागज, यो कागजै निस्किन्छ।
यो फुल्यो। यो इन्जिनियर साहब यता आउँ त, यो पुरै कागज हो, यो कागज हो, देख्नुभयो? यी धस्राहरू हेर्नु त, यो कागज हो, कागजको पर्खाल बनाएको छ।
टाउकोमा नराख्नु, अलिक गर।
भवन बन्नु सुरु हुँदाखेरि सुरुमा यो दुई तल्ला भनिएको थियो, पछि एक तल्ला मात्रै रहेछ होइन, देख्न सकिन्छ एक तल्ला मात्रै रहेछ। अनि यो गर्दाखेरि बन्दै जाँदाखेरि यहाँ जे जे मेटेरियल प्रयोग भयो होइन, जसरी बनाइयो त्यसमा चाहिँ भ्रष्टाचार भएको स्पष्ट देखियो। तर हामीले अहिले अनुमान के गर्न सक्छौँ भने लगभग लगभग करोडभन्दा माथिको लागतमा बनेको भनेर भवन छ, तर यो देख्दाखेरि यहाँ भएको मेटेरियल प्रयोग गरेर देख्दाखेरि चाहिँ ल 20-30 लाखभन्दा बढी छैन।
तपाईहरू यो दृश्य देख्दा के लाग्छ कृपया कमेन्ट गर्नुहोला र यस्तो जसले पनि लापरवाही गरेको छ भवन निर्माणमा उहाँहरूलाई के भन्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
यो सुरु गरेकै हामीले किचनबाट हो।
यो त नमुना छ त।
यता
मेयर साहबलाई ल्याएर एक दिन राख्नुपर्ने।
यता हो किचन,
कहाँ छ किचन?
ए यो ल
किचन हो यो।
यो चाहिँ किचन हो।
ल ऐतिहासिक किचन
यो सम्पन्न भइसकेको किचनमा ग्यास राख्ने ठाउँ छैन, बर्नर राख्ने ठाउँ छैन,
छैन है, पानी खै केही पनि छैन
हात धुने बेसिन राखेको छैन, भाँडा माझ्ने ठाउँ राखेको छैन, सम्पन्न भइसक्यो भवन।
है, सम्पन्न भइसक्यो।
सम्पन्न भइसक्यो।
अनि बाहिर त्यो किचन हेर्नु त, किचन यो। यी किचनमा चाहिँ के यो पोलेर कागज पोलेर खाने रहेछ सुजित, त्यो अहिलेको त्यो भिजाएर राखौँ न, त्यो भिजाएर राखिहालौँ न
हजुर, छ छ छ छ त्यो भिजाएर राख्नु पर्थ्यो होइन, पानीमै डुबाएर राखौँ है,
सुदीप, त्यो भिजाएर राखिहालौँ।
पानीमा डुबाएर राख्दैन,
पानीमा डुबाएर, त्यो जगमा डुबाएर राखौँ न, यसो डुब्ला।
होइन, त्यो फोहोरमा बसेर हाम्रा खेलाडीले कसरी खेल्ने? बस्ने ठाउँ पनि छैन, यो त भूत बङ्गला हो। हेर्नुहोस् यस्तो फोहोर,
अब यो यहाँ यो होस्टेलमा बसेर उनीहरूले कसरी त्यो राति कसरी बिताउन सक्दैन होला क्या यो होस्टेलमा यस्तोमा बसेर होइन?
स्वास्थ्य अवस्थै ठिक हुँदैन होइन, स्वास्थ्यको दृष्टिकोणले पनि
बिरामी पार्ने
स्वास्थ्यको दृष्टिकोणले पनि ठिक छैन क्या।
पैसा लगिसक्यो होइन, भुक्तानी गरेर सम्पन्न गरिसक्यो।
सम्पन्न गरेर दिइसकेको छ।
सम्पन्न निर्माण सम्पन्न छैन।
ओहो, यहाँ त
होइन, यसो गरौँ, त्यो केही गर्नु पर्दैन। पहिला त्यो पानीमा हालेको छ, कहाँ छ ल्याउ त। पानीमा हालेको थियो त्यो जिप्सन बोर्ड कहाँ छ सुदीप? जिप्सन बोर्ड कहाँ छ? जिप्सन बोर्ड
त्यो हामीले उ त्यहाँ राखेको छ,
खै ल्याउ न पानीमा,
ल्याउँ त भाइ ल्याउँ,
ल ल्याउँ त। पानीमा हाले कहाँ छ?
भनेपछि यता फर्किने कि
यतापट्टि फर्केर देखाइदिउँ नि तिमीहरूलाई।
त्यो भवनैतिर अघिकै ठाउँ ठिक हुन्छ, म्यानेजर यहीँ ठिक हुन्छ भवन।
होइन हाल्ने अहिले
भाइ यता ल्याउँ त त्यो पानी।
नगर न अहिले। ल यो यसरी राखौँ, नयाँ टुक्रा ल्याऊ। ल ऊ त्यहाँबाट तानेर ल्याउँ त एउटा। ल सुदीपजी त्यो पनि भिडियोमा बनाऊ है, त्यो तानौ न।
त्यो गर्नै पर्दैन, यहीँ भएको ल।
ल यो जिप्सन बोर्ड हो, ऊ त्यहाँ बाहिर हालेको है यिनीहरूले।
यसैलाई एउटा टुक्रा बनाउनु खोइ मान्ने,
ल यसलाई एउटा टुक्रा बनाउनु त, यो भाँचिएको।
यसलाई भाँचौँ। ए यस्तो कच्चा छ,
ल यो एउटा पानीमा घडी हेर है कति मिनट हाल्ने।
यो निकालौँ न है, त्यही राखौँ मान्ने।
ल यसलाई पानीमा हालौँ। ल घडी हेरौँ, 5 मिनट राखौँ न।
ल हेर्नु
यस्तो क्वालिटी इन मेटेरियल यिनीहरूले प्रयोग गरिरहेछ।
कति मिनट लाग्छ इन्जिनियर सर?
हामीले त्यो वाल भत्कायौँ,
वाल भत्कायो।
कति मिनट लाग्छ?
तपाईँलाई त वाल भत्काएको कानुन लाग्ला अरे, घरमा बस्ने वाल।
यो वाल हो तपाईँको, यो वाल हो, होस्टेलको वाल हो नि
यो त
ए अँ वाल,
यो वाल हो,
हामीले
यो होस्टेलको वाल हो।
अनि वाल जिप्सन बोर्ड वालमा प्रयोग गरेको छ।
वालमा प्रयोग गर्ने त हो नि, पार्टिसन वालमा।
पुरै फालेका छन् है जताततै।
यहाँनिर तपाईँको यसमा यहाँ अलिक नजिकबाट देखाउनु ल, यो कागज देखिन्छ क्या, यो कार्डबोर्ड कागज हो क्या,
ल हेर्नु त, ल हेर्नु, कागजै हो नि यो, कागजै देखिन्छ यो कागजको वाल बनायो।
कागज हो है, यो कागजको वाल बनाइदिएछ। चट्टै है।
यो पेपर हो क्या है। यो हेर्नु त, कागजको धुलो निस्किन्छ।
मान्यज्यू, तपाईँ झन् झन् 1 करोडभन्दा माथिको लागतमा बनेको बिल्डिङमा घुम्नुभयो, यहाँ खेलाडीहरू बस्ने भनेर बस्न लायकको छ कि छैन खेलाडीहरू?
यसमा खेलाडी बसाल्ने कि गाई बस्तु पनि बस्दैन यस्तो ठाउँमा त।
बिजोग छ।
बिजोग, पैसा चाहिँ सबै खाइसके यिनीहरूले, यहाँ बिजोग बनाएका छन्।
यो सम्पन्न भएपछि खेलाडीहरू यहाँ आएर बसेका रहेछन् कि रहेनछन्?
खेलाडी कसरी बस्न सक्छ नि? तपाईँ बस्न सक्नुहुन्छ यस्तो ठाउँमा?
बस्ने अवस्थै छैन यस्तो।
अनि अवस्थै छैन, न किचन छ, न बाथरुम छ, न ढोका छ, न झ्याल छ, पैसा मात्र छ, सुरक्षा छ।
न सुरक्षा छैन,
अझ त्यति मात्र होइन, ढल पनि नजिकै छ, माथिबाट भयोभरको फोहोरको थुप्रोमा बिल्डिङ बनाइदिएको छ। कसरी बस्छ?
सम्पन्न भयो भनेर यसको त पासै भएको भन्ने छ नि त,
पास भएर पैसा खाइसके।
खाइसके।
अनि मेयरलाई जवाब देऊ भन्दा आज बिरामी छन् रे,
कतिको लागतमा बनाएर रहेछ यो?
करोडभन्दा बढी।
करोडभन्दा माथि भन्ने कुरा आएको छ।
काठमाडौँ महानगरपालिकाले 1 करोड दिएको छ।
हो, मेयर साहबले नै भनिसक्नु नि।
ल अब हेर्नुहोस्, यो पानीमा भिज्यो।
हो
अब यो भिजेपछि ल हेर, अब यहाँ फुल्यो, देख्नुभयो?
फुलेर आयो। ल यी कागज, यो कागजै निस्किन्छ।
यो फुल्यो। यो इन्जिनियर साहब यता आउँ त, यो पुरै कागज हो, यो कागज हो, देख्नुभयो? यी दसराहरू हेर्नु त, यो कागज हो, कागजको पर्खाल बनाएको छ वाल,
टाउकोमा नराख्नु अलिक गर। वाल
न वाटर प्रुफ। ल हेर्नुहोस् यो कागज,
भूकम्प रहित होला नि त, कलर गरे भएर नसोचेको
ल हेर्नु, वाटर प्रुफ होइन। ल हेर्नु, यहाँ निक्लिन्छ है, पानी हाल्ने बित्तिकै यसरी निक्लिन्छ है।
त्यही भएर अहिले म के, यो पानी हाल्ने बित्तिकै हेर त,
ल हेर्नु त, सेतो
सेतो आउँछ नि, यही सेतो सेतो भएर जाने हो,
यो सेतो आयो।
सेतो भएर जान्छ कि
यो अलिक टाइम राख्यो भने फुलिन्छ पनि मेल्ट हुने अनि फुल्छ।
यो बिस्तारै अझै 10 मिनट जति राख्ने हो भने यो फक्क फुलेर यो कामै छैन।
फुलेर जान्छ,
ल हेर्नुहोस्, यो कलरै आइसक्यो, यो रङ पनि त गजबको लाग्छ त, पानीमा भिजाउनु बित्तिकै एकैछिनमा निक्लिँदैन।
होइन, यो यसैको कलर हो, यो यसै आफै जान्छ, डिस्टेम्पर हो, डिस्टेम्पर डिस्टेम्पर।
डिस्टेम्पर हो है यो, पुरै
यो त आफैमा सेतो हुँदै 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 मेल्ट भएर जान्छ,
मेल्ट भएर पुरै बिलाएर सकियो।
आफै पग्लेर जान्छ।
मिलाएर सकिन्छ त्यो।
पानी मजाले पऱ्यो भनेपछि पछि यहाँ वरपर वालै हुँदैन।
यस्तो फुलेर आउँछ नि, गइहाल्छ नि त्यो, फुलेर आउँछ।
यसरी यिनीहरूले करप्सन गरे। म अहिले पनि के भन्न चाहन्छु भने सबै साथीहरूलाई अब हाम्रो कार्यक्रम अबको 7 दिनभित्र यसको जवाफ र यथेष्ट जानकारी र यो जसले गल्ती गरेको छ त्यसले फेरि बनाएर नगरपालिकाले सुसम्पन्न गरेर अगाडि बढ्यो भने हाम्रो भन्नु केही छैन।
यथेष्ट जानकारी
इपकेस त्यो गरेन भने राष्ट्रिय खेलाडी क्रिकेट खेलाडीका लागि यसरी अपराध गर्न पाइँदैन। हामी नगरपालिकामा जवाब माग्छौँ, जवाब नदिए पनि हामीलाई फरक पर्दैन, अख्तियारमा मुद्दा दायर हुन्छ। हस् धन्यवाद। ल हस्, thank you.
कसको नेतृत्व?
यसको यहाँको मेयर, मेन यहाँको मेयर साहब नै हो नि, उहाँले नै बनाएको हो नि यो, अरूसँग कुनै विषयवस्तु नै रहेनन्।
पुरै तोडफोड पनि भएको छ। यो तोडफोड चाहिँ कसले गरेको रहेछ तपाईँले कि जानकारी?
तोडफोड गरेको त छैन यो आफै भत्किया हो यो, किनभने कागजको वाल।
आफै भत्क्या है? तोडफोड गरे जस्तै देखिन्छ त।
अब यो त सुरक्षा गर्नु पर्यो नि, लागु औषध खाने मान्छेहरू ल्याएर यहाँ राखिरहेछन् नि त यिनीहरूले, सुरक्षा गर्नु पर्यो नि त।
बसिरहेछन्, सुरक्षा त गर्नु पर्यो बनाइसकेपछि।
करोडौँको बिल्डिङमा सुरक्षा गर्नु पर्यो। नगर प्रहरी के को लागि प्रयोग गरेको त? किन नगर प्रहरीको जागिर दिएको त? यो त मेयरको जिम्मेवारी हो नि। र फेरि उहाँले आफै बनायो।
यहाँ त गाई बस्तुहरू चरिराख्ने, गाई बस्तुहरू चरिराख्ने भित्र।
गाईबस्तुको सुरक्षा गरिराख्नु भएको छ उहाँले। खेलाडीका लागि ल्याएको हो कि गाईबस्तुका लागि ल्यायो तपाईँ? त्यो भएर 7 दिनभित्र यसको जवाब दिनुहोस्। जवाब दिनु भएन भने हामी जवाब माग्छौँ, जवाब मागेर पनि तपाईँले जवाब दिनु भएन, यसलाई फेरि बनाउनु भने अख्तियारमा मुद्दा जान्छ।
ओके, हस्, धन्यवाद
भनेपछि मेन यहाँ लापरवाही मेयरकै छ।
हस् धन्यवाद। मेयर बाहेक अरू कोही पनि होइन। हस् धन्यवाद, उहाँकै हो।
जिम्मेवारी त उहाँकै हो नि त, उहाँले नै।
हस् धन्यवाद, धन्यवाद हजुर।
दाइ।
अब नगरपालिकाले हेर्ने हो नि त, नगरपालिकाले यसको अनुगमन गर्ने, मालपानी खाएपछि त्यही हुन्छ नि।
एउटा क्वेसन छ है, सुन्नु न, एउटा लास्ट।
हस् धन्यवाद।
अब यो नगरपालिकामा धेरै राजनैतिक पार्टीहरू छन्, उनीहरूलाई खासै चासो दिइरहेको छैनन्। तपाईँहरूमा
सबै मिल्छन्। अब काले काले मिलेर खाउँ भाले भन्ने हुन्छ नि त यिनीहरूको। यो एक ठाउँमा मिलायो भने अर्को ठाउँमा एमालेकोले खाएको होला नि त, अनि त्यसरी मिल्छन्।
अनि कुरा
हामी मिल्दैनौँ, हामी ठोक्छौँ, त्यति फरक हो। हस् धन्यवाद। ल ल हस् हस् ल धन्यवाद हजुर है सबैलाई।
मिल्छ भन्ने भइसकेपछि अनि यहाँ भवन बनाउनु सुरु भयो। भवन बनाउनु सुरु हुँदाखेरि सुरुमा यो दुई तल्ला भनिएको थियो, पछि एक तल्ला मात्रै रहेछ होइन, देख्न सकिन्छ एक तल्ला मात्रै रहेछ। अनि यो चाहिँ कस्तो भन्दाखेरि खेलाडीहरूको होस्टेलको लागि भनेर सुरु गरियो। गर्दाखेरि बन्दै जाँदाखेरि यहाँ जे जे मेटेरियल प्रयोग भयो होइन, जसरी बनाइयो त्यसमा चाहिँ भ्रष्टाचार भएको स्पष्ट देखियो। देखेपछि हामीले यो विषयमा चाहिँ ओडालाई भन्यौँ, नगरपालिकालाई भन्यौँ, नगरपालिकाबाट सूचना माग गऱ्यौँ, ओडासँग सूचना माग गऱ्यौँ, उहाँहरूले दिन तयार हुनु भएन। अनि हामीले यहाँ सुरक्षाको जिम्मेवारी लिनु पर्यो, यसलाई यो भवनलाई चाहिँ सुरक्षा गरिदिनु पर्यो पनि भन्यौँ। त्यो भन्दा पनि नमानिसकेपछि यहाँ पटक पटक हामी आउँदाखेरि जहिले पनि यहाँ के देखिने भन्दाखेरि फुटेको टुटेको होइन र प्रयोग भएको मेटेरियल, अनि यहाँ ठेकदार जसले बनायो त्यो ठेकदारलाई बोलाएर सोध्न भनेर ठेकदारसँग सम्पर्क गर्न खोज्यो, ठेकदार भाग्ने। अनि यहाँ उपभोक्ता समिति जो छ उपभोक्ता समितिलाई पनि यो बारेमा के छ त होइन तपाईँको भनेर सोद्धा उपभोक्ता समिति पनि भाग्ने। अनि वडा कार्यालयमा गयो, वडा कार्यालयको अब इन्जिनियर अनि वडा कार्यालय पनि हामीले सूचना दिन मिल्दैन भनेर सूचना नदिने। अनि नगरपालिकामा गयो, लिखित जानकारी नै माग गर्यो, यो सम्बन्धी के हो त, तपाईँहरूले यो कति लागतमा बनाउनु भयो, कस्तो कस्तो मेटेरियल बनाएर प्रयोग गर्नुभयो भनेर सूचना माग गर्दाखेरि सूचना पनि नदिने। त्यो हिसाबले त यहाँ स्पष्ट के देखिन्छ भने हामीले केही दिन अगाडि इन्जिनियरको टोली ल्याएर यसको यहाँ प्रयोग भएको मेटेरियल होइन, यसको क्षेत्रफल सबै मापन गरेर एउटा चाहिँ हामीले रिपोर्ट तयार गर्दैछौँ होइन। त्यो रिपोर्टबाट पनि यथेष्ट कति हो त लागत यसको भन्ने निक्लिन्छ। तर हामीले अहिले अनुमान के गर्न सक्छौँ भने लगभग लगभग करोडभन्दा माथिको लागतमा बनेको भनेर भवन छ, तर यो देख्दाखेरि यहाँ भएको मेटेरियल प्रयोग गरेर देख्दाखेरि चाहिँ ल 20-30 लाखभन्दा बढी छैन, यो स्पष्ट झन्डै 1 करोडभन्दा माथि चाहिँ भ्रष्टाचार गरिएको हो भन्ने कुरा देखिन्छ। अब यसमा यो विषयमा हामीले पटक पटक हेर्नु है, पटक पटक वडा नगरपालिकासँग कुरा गर्दा पनि जानकारी नदिने होइन, त्यो वास्ता नगर्ने कारणले गर्दाखेरि हामीले यो आजको यो माननीय ज्ञानेन्द्र शाही ल्याएर अनुगमन गराउने काम गरेका हौँ होइन। अब हामीले एउटा घोषणा पनि गरेका छौँ, 7 दिनभित्र उहाँहरूले त्यो कुराको जानकारी दिनु भएन, यथेष्ट जानकारी दिनु भएन र यहाँ भएको कमी कमजोरी कसको कारणले भयो कमी कमजोरी त्यसलाई सच्याएर मापदण्ड अनुकूलको चाहिँ भवन बनाउने प्रतिभूति हामीलाई चाहिँ दिनु भएन भने हामी फर्स्ट के गर्छौँ, नगरपालिका घेराउ गर्छौँ। नगरपालिका घेराउ गर्ने, त्यहाँ चाहिँ होइन यो विषयमा भ्रष्टाचारीलाई कारबाहीको माग गरेर अगाडि बढ्ने। त्यसपछि हामी अख्तियारसम्म यसको जति पनि यो भिडियो फुटेजदेखि लिएर होइन फोटोदेखि लिएर हाम्रो इन्जिनियर साहबहरूले चाहिँ रिपोर्ट बनाउँदै हुनुहुन्छ, त्यो सबै बनाएर हामी चाहिँ अख्तियारमा मुद्दा हाल्छौँ। त्यति गर्दा पनि भएन भने हामी के चुनौती दिन्छौँ भने त्यो भ्रष्टाचारी को हो त्यसलाई पहिचान गरेर होइन कालो मुसो दल्ने काम र चाहिँ जुत्ताको माला लाउने काम चाहिँ हामीले गर्छौँ। यदि राज्यले पनि कारवाही गर्दैन, यसमा खेलकुद मन्त्री, खेलकुद परिषद, अख्तियार होइन जति पनि सरकारी निकायहरू छन् त्यो निकायले यहाँ अनियमितता गर्ने, भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई कारवाही गर्दैन भने हामी नै के गर्छौँ, हामी यहाँका युवाहरू, हामी युवा सङ्गठन के गर्छौँ भने ती भ्रष्टाचारीहरूलाई उन घर घरमा गएर थुतेर कालो मुसो लगाउने र जुत्ताको माला लगाउने काम चाहिँ गर्छौँ।
अब तपाईँले अर्को भवन बनाउने प्रतिबद्धता जनायो भने छुट दिन्छौँ भन्नुभयो। यो भवन निर्माणको लागि छुट्याइएको रकम भुक्तानी भइसकेको हो कि भुक्तानी हुन बाँकी छ?
त्यो बारेमा पनि स्पष्ट यथेष्ट जानकारी छैन। छुट दिने भन्ने कुरा भन्दा पनि उहाँहरूले आफ्नो किसिमको कारवाही त गर्नु पर्यो नि, छुट दिने भन्ने कुरा होइन। छुट त कसैले कसैलाई यस्ता यो फौजदारी कसुर नै हो नि, यो त भ्रष्टाचार भने त अनियमितता गर्ने भने त फौजदारी कसुर हो। यस्तो विषयमा छुट दिने भन्ने त बिल्कुल हुँदै हुँदैन। तर के हो भने यसलाई उहाँहरूले सच्याउन सक्ने सम्भावना छ नि, जस्तै यसमा संलग्न भएकाहरूलाई होइन जरिवाना गराउने होला, फेरि भवन बनाउन लाग्ने होला होइन, यी खालका कारबाहीहरू त स्थानीय सरकारले पनि त गर्न सक्छ नि त। त्यो गर्नु होइन, त्यो गर्नुहोस्, त्यो गरियोस् भन्ने माग हो। त्यो गरिएन भने चाहिँ अनि त्यसपछि हामी अर्को कदम चाल्न बाध्य हुनेछौँ भनेको मात्रै हो।
यो भवन बनेको
यो त कति कति अब मैले त हजुरको बौद्ध प्रहरी, मूलपानी प्रहरी, यहाँ वडा अध्यक्ष, म चाहिँ खेलकुद परिषदको यो यसो हेर्ने यो चाहिँ कोअर्डिनेटर पनि हो क्या, म कर्मचारी होइन, मतलब खेलकुद परिषदको होइन।
यो ठाउँको ए नेपाल खेलकुद परिषदको
अनि मैले चाहिँ यो विषयमा मैले प्रत्येक दिन प्रत्येक यहाँका जनप्रतिनिधि, हरेक प्रहरी सबैलाई भन्थेँ मैले, यहाँहरू सही हुनुहुन्छ होइन, उहाँहरू सारालाई भन्थेँ। अब भन्दाखेरि पनि यहाँ कन्ट्रोलै गर्न नसक्ने अवस्था पनि थियो।
भनेपछि तपाईँले जति ध्यान आकर्षण गर्दाखेरि पनि न स्थानीय सरकारले सुन्यो न यहाँको प्रहरी प्रशासनले सुन्यो होइन।
सुन्यो,
त्यसमा जस्तो खेलाडीको नाममा अहिले क्रिकेटको चर्चा जसरी चलिरहेको छ होइन, विश्वभरिका खेलाडीहरू, अन्तर्राष्ट्रिय लेभलका ठुला ठुला खेलाडीहरू एनपिएल चलिरहेको बेला नेपालमा खेल्न आएका छन् र हाम्रो खेल जगतमा धेरै मान्छेहरू लगानी गर्नका लागि लालायत भएका छन्, लगानी गरिरहेका छन्। तर राज्यले लगानी गरेको ठाउँमा यो हविगत देखिरहँदाखेरि तपाईँ स्थानीयको चाहिँ के भन्नुहुन्छ, मनमा चाहिँ कस्तो खालको दुःख व्यक्त हुँदो रहेछ त?
यो असाध्यै दुःख लागेको छ, असाध्यै दुःख लागेको छ। नेपाल सरकारले बृहत यो मास्टर प्लान अहिले यो राष्ट्रिय गौरवको आयोजनामा पारेको छ। यो आर्थिक यो हो यो होइन, यो होइन, यो नगरपालिकाले जबरजस्ती बनाइदिएको मात्रै हो।
मास्टर प्लान पनि फोहोरको डङ्गुरमा ल्याएर मास्टर प्लान गरियो होइन?
सरकारको अर्कै डिपिआर छ।
ए
तपाईँहरूलाई म
यो डिपिआर छुट्टै
ए
बुझ्नु भने
छ के।
यो नगरपालिकाले चाहिँ जबरजस्ती गराएको हो।
तपाईँहरूलाई जबरजस्ती बनाएको यो बुझ्नुहोस्, यो खेलकुद परिषदले होइन, खेलकुद परिषदले रोकेको मैले भन्दैछु तपाईँहरूलाई।
ए
यहाँ भ्रम
दाइले चाहिँ आएर रोक्दाखेरि तपाईँको
नगराउनु पर्ने चाहिँ।
यो बुझ्नु पनि हजुर, यो खेलकुद
जबरजस्ती दाइलाई प्रेसर दियो क्या दाइलाई।
ए
परिषदले यसमा केही पनि स्वीकृति पनि दिएको छैन, एक रुपियाँ पनि लगाउँदैन।
ए
खेलकुद परिषदको अहिले पनि ठुलो ठेक्का चलिरहेको छ। अहिले फेरि यो खेलकुद परिषदमै छ, बुझ्नु भएन।
यसो परिषदको डिपिआर कहाँ थियो?
खेलकुद परिषद तपाईँलाई चाह्यो भने हामी उपलब्ध गरौँला। हाम्रो खेलकुद परिषदमा पूर्वाधारमा आशा भन्ने छ, इन्जिनियरहरूले हेर्ने, त्यसपछि बजेट हाल्ने राष्ट्रिय खेलकुद परिषद छ, त्यसपछि बजेट विनियोजन गर्नको लागि युवा खेलकुद मन्त्रालय छ, यहाँबाट काम हुने हो हजुर। यो
स्थानीय सरकारले यो संरचना बनाएर खेलकुद परिषदलाई यो क्यानलाई हस्तान्तरण गर्न लाग्थ्यो होइन? त्यसो भए
हो उनीहरूले क्यानको होस्टलको लागि भनेर नगरपालिकाले यो चाहिँ नि अहिले बनाइदिएको। हाम्रो खेलकुद परिषदले यो बनाउनु हुँदैन, यहाँ नबनाउनुहोस् हाम्रो छ भन्दा भन्दै हाम्रो सदस्य सचिवले शुद्ध पनि धेरै रिक्वेस्ट गर्नुभयो त्यति बेला। सदस्य सचिव टङ्कलाल घिसिङले धेरै कोसिस गर्दाखेरि पनि यो बनाइएको हो। यथार्थ कुरो भन्नुपर्दा अब यसमा चाहिँ म मेयरले भन्दिनँ, नगरपालिकाले होइन, व्यक्तिगत हामीले भन्न मिलेन हजुर, होइन।
मेयरले जबरजस्ती गरेको भन्नुभयो, प्रमुख त मेयरै त हो नि।
स्थानीय सरकारले
अब हामीले त्यो व्यक्तिगत हामी भन्दैनौँ कि यो नगरपालिकाले चाहिँ बनाउनु नहुने ठाउँमा बनायो, यसमा हामी जहाँ पनि बोल्न तयार छौँ। हामीले बालेनको इन्जिनियरलाई पनि यहाँ झिकाएका थियौँ होइन। त्यसपछि यहाँ चाहिँ यसरी बनाइदिइसकेपछि कसैलाई जिम्मा लाउनु पर्थ्यो। हामी यहाँ आउँदाखेरि उहाँहरूले मान्छे लिएर आउँथे, अनि हामीलाई ए यो बनाए भएन, यस्तो भएन भन्दाखेरि यो कागेश्वरी मनारा नगरपालिका, यो हजुर कागेश्वरी मनारा नगरपालिका, यसमा राष्ट्रिय खेलकुद परिषदको कुनै पनि बजेट परेको छैन।
यो काठमाडौँ महानगरपालिकामा पऱ्यो कि केमा पऱ्यो? कागेश्वरीमा होइन?
यो राष्ट्रिय खेलकुद परिषदसँग स्वीकृति ल्याए पनि छैन। राष्ट्रिय खेलकुद परिषदलाई चाहिँ लत्याएर यहाँ नगरपालिकाले क्रिकेटको लोकल होस्टेल भनेर बनाइदिएको छ।
ए
लोकल के
यो बनाउनु नहुने ठाउँमा बनाउनुको रिजन चाहिँ के रहेछ खासमा?
अब यो म बुझिनँ, यही त हामीले भन्यौँ।
त्यो चाहिँ अब कसले बनायो त्यसलाई आएर सोध्नु पऱ्यो, कारणै त्यही हो।
अब यो भन्दाखेरि हामीले अहिले विरोध गरेको, हामीले कसैको गर्यो भन्ने हो नि त, होइन नि त। यस्तो बनाउनु हुन्थेन नि त। बनाउनु पर्दा त स्वीकृति लिनु पर्थ्यो। स्वीकृति लिँदा हाम्रो चाहिँ इन्जिनियरहरूसँग कन्सल्टेन्सीसँग डिजाइन हुनु पऱ्यो, सबै हुनु पऱ्यो हजुर। अहिले हाम्रो खेलकुद परिषदको 4-5वटा कन्सल्टेन्सीहरू छ, डिजाइन छ, सोइल टेस्ट छ, कति गर्नुपर्छ नि त।
जस्तो संरचना बनाइसकेपछि जसरी संरचनाको स्थानीय सरकारले यहाँको वडाले पनि गर्न सक्थ्यो, नगरले पनि गर्न सक्थ्यो, जसरी संरक्षण भएन नि, यो संरक्षणप्रति यो लागु पदार्थ दुर्व्यसनी भएका युवाहरूको यो अखडा बनेको प्रति तपाईँको, किनकि यो त भोलिको दिन त यहाँ समाजलाई ठुलो असर पर्छ होइन?
हो त्यसको लागि नै हजुरको हामीले यो राष्ट्रिय खेलकुद परिषदलाई यो मूलपानीवासीले यो जग्गा उपलब्ध गराएको राष्ट्रिय खेलकुद परिषदलाई यो चाहिँ नि क्रिकेटको यो एउटा चाहिँ अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने भनेर यहाँका सबै जनप्रतिनिधिहरूको एकजुट पनि छ।
यसको लागि तपाईँको धारणा के छ?
त्यो बावजुद पनि हाम्रो 200 भन्दा बढी रोपनी जग्गामा चाहिँ अझै पनि 16वटा सुकुम्बासीका घरहरू छन्। हेर्नुहोस्, यो तलको ठुलो एउटा रङ्गशाला बनिरहेको ठाउँमा पनि सुकुम्बासीका घरहरू थिए, हामीले तिनीहरूलाई बल्ल बल्ल हटायौँ होइन। त्यसपछि फेरि तिनै मान्छेहरू चाहिँ त्यही रङ्गशालाका छेउछाउमा छन्, त्यहाँ पनि हेर्नुहोस् राजनीति भइरहेको छ। किनकि सरकारको यत्रो गौरवको आयोजनामा अब त्यसरी चाहिँ जग्गा खाली नगराइदिएर बनाउनलाई डिस्टर्बेन्स गराइरहेको अवस्था पनि व्यापक थियो। त्यसलाई पनि बल्ल बल्ल गरेर यस्तो पर्खाल लगाएर जग्गाहरू संरक्षण गर्ने काम चाहिँ भयो होइन, संरक्षण गर्ने काम त भयो। अब त्यति गर्दा गर्दै पनि अब यहाँ हाम्रो जनप्रतिनिधिहरूले चाहिँ किन नबुझ्नु भएको, यो हामीले भनेपछि जे नि हुन्छ भन्ने मनस्थिति राख्नु हुन्थेन उहाँहरूले होइन। अब यहाँहरूले मलाई भन्दा पनि तपाईँहरूले म खेलकुद परिषदका इन्जिनियरहरू हुनुहुन्छ, सदस्य सचिव हुनुहुन्छ, युवा खेलकुद मन्त्रालय 3 निकाय छ, त्यहाँ तपाईँहरूले विस्तृत रूपमा यसको बारेमा सबै कुरा थाहा पाउनुहुन्छ।
जस्तो मैले पनि यहाँ जस्तो केही मान्छेहरूले यहाँ पनि भ्रष्टाचार भएको आशंका गरे, तपाईँलाई के लाग्छ है?
अब यो त स्वत हो, यसमा होइन भन्नै सकिन्न, किनकि अझै पनि अब भ्रष्टाचार भएको नभएको कुरा त त्यो अब उहाँहरूको हिसाब किताब बिल भरपाईबाट थाहा हुन्छ। अहिले उनीहरूले बुझाएको छ कि छैन होइन, अब के भएको छ। अब त्यसपछि अहिले चाहिँ अब हामीले यसै भन्न सक्ने छैन, त्यो त नगरपालिकाले देखाउनु पर्यो।
राज्य कोषको सम्पत्ति दुरुपयोग चाहिँ हो।
तपाईँ स्थानीय भएको भएर यो बनाउँदाखेरि स्थानीय तहले नै बनायो होइन, यो गर्दाखेरि टेन्डर पनि आह्वान भएको होला, त्यो विषयमा के जानकारी छ?
दुरुपयोग त्यो पनि भयो।
टेन्डर भएको थियो कि थिएन?
त्यो चाहिँ छैन, त्यो चाहिँ छैन। जबकि उहाँहरूले ऊ यहाँ तल बिचमा बनाउन आउनु भएको थियो हेर्नुहोस्।
यहाँ त ठेकेदारले सूचना पार्टी सुद्धा पनि नराखिकन काम गरेको अवस्था हो क्या। निर्माण प्रक्रिया कहिले सम्झौता कुन प्राविधिकले चाहिँ त्यसको निरीक्षण गर्ने हो, सम्बन्धित कहाँबाट बजेट आयो होइन, अनि त्यसबाट कति समयमा चाहिँ निर्माण सम्पन्न गर्ने हो, त्यो त ठेक्का सुरु गर्दा
यो टेन्डर आह्वानै भएन।
यो त राष्ट्रिय खेलकुद परिषदसँग स्वीकृति नै छैन।
योजना सुरु गर्नुभन्दा अगाडि त एउटा सूचना पार्टी त राख्नुपर्ने होला नि त, सरकारले त राख्नुपर्ने त चाहिँ उनै गरेको छ, कम्पलसरी गरेको छ।
यति कुरा तपाईँहरूलाई जानकारी हुँदाहुँदै त्यही समयमा तपाईँहरूले यहाँको स्थानीय तपाईँहरू जस्तो युवा जागरुकहरूले तपाईँहरूले त्यतिखेर विरोध किन गर्नु भएन?
होइन, हामीले धेरैचोटि विरोध गऱ्यौँ, हामीले
भनेको सोसल मिडिया
मुद्दा हाल्न सक्नुहुन्थ्यो
धेरैचोटि, हजुर
विरोध सबै गरेको।
तपाईँहरूले होइन?
हामी धेरैचोटि विरोध गऱ्यौँ। आज चाहिँ माननीयज्यू आउनुभएको भएर चाहिँ यो राष्ट्रिय बहसको विषय भएको
होइन, आज त उहाँ आउनुभयो, त्योभन्दा अगाडि अब यो त करोडौँको त क्षति भइसक्यो नि त।
हिजोको दिनमा त तपाईँहरू पनि कोही पनि आउनु थिएन नि, हामी मात्रै विरोध गरेर बसिरहेको थियौँ, यहाँ बोलाएको पनि थिएन होइन।
हामी नगरपालिका गयौँ, त्यसको लागि काठमाडौँ महानगरपालिकाले 1 करोड चाहिँ अनुदान दिएको भनेर भौचर नै हामीलाई दिएर पठाएको छ। त्यसमा चेक नम्बर कतिबाट चाहिँ यहाँ कागेश्वरी मनोहरा नगरपालिकालाई 1 करोड रुपियाँ आयो, त्यो सोर्स हामी खुलाइदिन सक्छौँ। तर 1 करोड रुपियाँ चाहिँ यहाँ चाहिँ नितान्त दुरुपयोग भएको देखिएको छ होइन। नेपाली जनताले रगत पसिनाबाट कमाएको चाहिँ कमाएर चाहिँ तिरेको कर राज्यले सही सही ठाउँमा सदुपयोग गर्नुपर्ने ठाउँमा राज्यले नै दुरुपयोग गरिसकेपछि हामी यो कस्तो राज्य सत्ता सञ्चालन गर्ने चाहिँ नेताहरूको चाहिँ अधीनमा बसेका रहेछौँ होइन।
जस्तो माननीय ज्ञानेन्द्र शाहीले तपाईँहरूकै अगाडि भन्नुभयो, यदि एक हप्ताभित्र यसको के कस्तो भएको हो नगरपालिकाले जानकारी दिएन भने हामी अख्तियारमा मुद्दा हाल्छौँ भन्नुभएको छ।
हामीलाई होइन अख्तियार हजुर स्थानीय सबैजनाले तपाईँहरूले देख्नुहुन्छ होइन, यहाँ यति सबैजना स्थानीय नै जम्मा हुनुभएको हो, स्थानीय सबैजनाले सपोर्ट गर्नुभएको छ।
स्थानीयहरू कतिको सपोर्ट गर्नुहुन्छ तपाईँले? हामी सबै स्थानीय हौँ।
किन भन्दाखेरि यो राष्ट्रिय गौरवको आयोजना चाँडैभन्दा चाँडै सम्पन्न भयो भने यसबाट त चाहिँ फाइदा त यहाँ विकासको कुराहरू हुन्छ, यहाँ चाहिँ रोजगारीको कुराहरू हुन्छ, यहाँ व्यवसायको कुराहरू हुन्छ, त्यसले त हामी स्थानीय सबैलाई चाहिँ फाइदा हुने विषय हो नि त। त्यो भएर उहाँहरू सबैजनाको मनसाय के छ भन्दाखेरि यो राष्ट्रिय गौरवको आयोजना चाँडोभन्दा चाँडो कम्प्लिट भइदियोस्, यो चाँडोभन्दा चाँडो चाँडो सञ्चालनमा आइदियोस् भन्ने छ। हाम्रो पनि उद्देश्य त्यही नै हो। यहाँ चाहिँ अब फ्लड लाइट हालेर यहाँ गेम सञ्चालन हुन थाल्यो भनेदेखि त हाम्रो यहाँको व्यवसायहरू चाहिँ राम्रो हुन्छ नि त सबैजनालाई।
होइन, यहाँ त गेमहरू हुन थाल्यो भने त यो यहाँको स्वरूपै चेन्ज हुन्छ होइन?
हजुर हजुर, यो स्वरूपै चेन्ज हुन्छ। अब हेर्नु, नेपाल क्रिकेट सङ्घले पनि यहाँ यत्रो ओडिआई स्ट्याटस, वान डे इन्टरनेसनलको स्ट्याटस पाएको ग्राउन्ड छ, यो ग्राउन्डलाई छोडेर अहिले एनपिएल चाहिँ टियु क्रिकेट मैदान जुन चाहिँ भाडामा हो, नेपाल क्रिकेट सङ्घले भाडा तिर्छ त्रिभुवन युनिभर्सिटीलाई होइन, यहाँ त तिर्नु पर्दैन थियो नि।
टियुलाई भाडा तिर्छ, पर्दैन।
यहाँ चाहिँ गेम सञ्चालन नगरिकन त्यो गेम उता पुऱ्याउनु, त्यसमा पनि राजनीति छ क्या, त्यसमा क्यानको कमजोरी हो।
त्यो पनि क्यानको कमजोरी।
किन भन्दाखेरि यहाँ विरोध भइरहेछ भन्ने कुरा उहाँहरूलाई थाहा छ, यही विरोधको कारणले गर्दाखेरि नै चाहिँ एनपिएल मूलपानीमा नगराउनु भएको हुनसक्छ क्या।
यदि त्यो गेम आयोजना यहाँ भइदिएको भए
यो भयो भने त यहाँ चाहिँ मिडियाको कभरेज हुन्छ, सबै मिडियाले यहाँ यस्तो भएको हुन्छ, यो चाहिँ नितान्त देखिन्छ, 3 करोड नेपाली जनताले चाहिँ एउटा हेर्ने माध्यम तयार हुन्छ भन्ने हिसाबले यो लुकाउनको लागि पनि चाहिँ एनपिएल चाहिँ यो ओडिआई स्ट्याटस नपाएको पाएको ग्राउन्डलाई चाहिँ छोडेर उता टियुमा मात्र सञ्चालन गरिरहेको देखाएको छ।
भनेपछि त्यहाँ पनि राजनीति छ होइन?
एकदम राजनीति छ। हामीले आजको यो कार्यक्रममा हामीले नेपाल क्रिकेट सङ्घको पनि प्रतिनिधिहरूलाई बोलाएका थियौँ, हामीले सूचना गरेका थियौँ, आउनु भएन।
आएनन् उहाँहरू।
उहाँहरू आउने त के कुरा, अघि 11:30 बजेसम्म पनि अफिसको ढोका पनि खुलेको थिएन। हामी आएर माननीयज्यू आउँदै हुनुहुन्छ, अब के अरे अनुगमनको लागि ढोका खोलिदिनु भनिसकेपछि जेनरल म्यानेजरलाई कल गर्नु अनि मात्र उहाँको स्वीकृति भयो भने खोल्छु भनेर चाहिँ पालेबाट चाहिँ हामीलाई त्यो अभिव्यक्ति आइसकेपछि मैले चाहिँ हाम्रो क्यानको प्रवक्तालाई फोन गरेर अनि त्यसबाट त्यो गेट खोल्न लगाएको।
ज्ञानेन्द्र शाही मान्यलाई तपाईँले बोलाउनु भयो, यहाँको जुन यहाँबाट जितेर जानुभएको सांसदलाई यो समस्या भन्नुभएको छ
नभए होइन, यहाँबाट जितेर जानुभएको सांसदलाई त केही मतलब नै छैन। हाम्रो यो क्षेत्रमा माथि साँखुमा एमसिसीले जग गाडेर बसेको छ, त्यहाँका एउटा गाउँ बस्ती नै उठ्नेवाला छ, त्यहाँको स्थानीयहरू चाहिँ आन्दोलित भइरहनु भएको छ होइन। उहाँहरूकै चाहिँ पार्टी सरकारमा हुँदाखेरि पनि माननीय ज्यू आउनु भएन।
भनेपछि यहाँको सांसदलाई कुनै मतलब छैन होइन?
त्यहाँ चाहिँ स्थानीयको चाहिँ रगत पसिना बगेर त्यहाँ आन्दोलन भयो, स्थानीयको रगत बगाइयो, प्रहरी प्रशासनले जुन दमन गरेर त्यसको विरुद्ध उहाँ आवाज पनि बन्न सक्नु भएन। अब हामीलाई अब यहाँ चाहिँ विभिन्न अनियमितता छ, यहाँ आइदिनु भन्दाखेरि पनि उहाँबाट केही सुनवाई भइरहेको अवस्था अहिले छैन।
यहाँबाट निर्वाचित सांसदले कुनै मतलब गरेको छैन होइन?
मतलब हजुर छैन। उहाँहरूलाई त अर्कै अब चाहिँ उहाँहरूको राजनीति अर्कै तरिकाले चलिरहेछ अहिलेको दिनमा, त्यो भएर पनि उहाँलाई हामी यहाँको स्थानीयवासीको चाहिँ चासो अलिक कम भएको होला।
हस् हस्, thank you. हस्।